सक्षम छन् भन्ने कुरा हामीले देखाउनुपर्छ हरेक क्षेत्रमा। विमान चलाउन पनि हामी, विमानको व्यवस्थापन गर्न पनि हामी, त्यसको उपयुक्त ढङ्गको व्यवस्थापन र सञ्चालन गर्न पनि हामी नसक्ने नेपाली जाति हो र। यदि केही समयलाई सकिँदैन भनेदेखि हामीले स्ट्राटेजिक पार्टनरसिपमा जाउँ, आफै सक्छौँ भने इम्प्रुभ गरौँ चलाउने गरी, समस्या छ भने स्ट्राटेजिक पार्टनरसिपमा जाउँ अथवा अरू प्रकारका म्यानेजमेन्ट्स, एरेन्जमेन्ट्स के गर्नुपर्छ त्यो गरौँ। यथास्थितिमै 20 अरब दिए, 37 अरब दिए, सुरु सुरु विमान उड्छन् भन्ने कुरा होइन। यथास्थितिमा पैसा दिन मिल्दैन। व्यवस्थापनको, सञ्चालनको सुव्यवस्था बिना पैसा मात्रै दिएर केही हुँदैन, त्यो मलाई विश्वास छैन। त्यसकारण रिलेटेड छ पैसा सरकारले दिने कुरा, सरकारकै हो यो कम्पनी। अघि भन्नुभयो नि कसैले $50,000 दिन्छु म भनेर भाडामा लिन चाहन्छ, $50,000 अर्कोले चलाउँदा आउँछ, हामी चलाउन सक्दैनौँ, सरकारको हुँदा चल्दैन, निजी भए चल्छ भने के? निजी कम्पनीलाई दिएपछि प्लेन ज्ञानी हुन्छ कि हामी ज्ञानी नभएर, यो सरकारी भनेपछि हामी ज्ञानी नभएको हो कि के चाहिँ भएको हो यो? के भएर एकातिर गएपछि आम्दानी हुने, अर्कातिर गएपछि नहुने? अर्को भन्नुभयो सेनालाई दिने, सेना भनेको कबाडखाना हो र, चल्दैन यो काम लाग्दैन भने सेनालाई दिने, काम नलाग्ने सेनालाई दिन सकिन्छ, सेनालाई दियो भने चल्ला पनि, तर लजिक के? पाइलट नभएर कि अर्थक नभएर कि जङ्गी पोसाकमा मात्रै उड्छ त्यो प्लेन कि? राम्रो मैले नबुझेको, सेनालाई दियो भने हुन्छ के भन्नु त? उपयुक्त व्यवस्थापनमा छ, देखिनु पर्यो, उपयुक्त ढङ्गले यो सञ्चालन भएको छ। नेपाल वायु सेवा निगममा वायु सेवा निगम बाहेक घाटामा को छ? अरू को घाटामा छ? वायु सेवा निगम एक्लै घाटामा छ, एक्लै। थुप्रै छौँ नि हामी वायु सेवा निगमसँग, चढ्ने होलाौँ, चढाउने होलाौँ, उडाउने होलाौँ, कुदाउने होलाौँ, व्यवस्थापन गर्ने होलाौँ, घाटामा कोही पनि छैन। बोक्ने एउटा वायु सेवा निगम एक्लै घाटामा छ, 37 अरब। 37 अरब घाटा के भएर पर्यो त? के बिगार गर्यो त्यसले? के नोक्सान गर्यो त्यो जहाजले? जहाजले गरे होइन, हामीले गरिरहेका छौँ नोक्सान। हाम्रो कारणले 37 अरब नोक्सान भएको। अहिलेको सरकार चर्चा परिचर्चाबाट निर्देशित हुँदैन। कतिवटा जहाज चाहिन्छ त्यतिवटा जहाज किन्ने, जहाज किनेर के लडाउने त्यहाँ ल्याएर ठाउँ ओगटेर स्पेस मात्रै ओगटेर लडाइराख्ने त्यहाँ कति छ फ्लाइट? म कहिले कहिले सोध्छु, म यताउता हिँड्दाखेरि मैले यसो हेरेँ, एफ्रन्ट बढी जहाज, ओहो नेपाल वायु सेवा निगमसँग निकै धेरै जहाज रहेछन् अहिले भनेर मैले एउटा साथीलाई भने। ती साथीले भने ठिक भन्नुभयो प्रधानमन्त्री, यो जहाज थुप्रो छन्, उड्दैनन् र यहाँ धेरै देखिया छ। किन उडेका भए आकाशमा हुन्थे, नउड्ने भएको हुनाले त्यहाँ बसेका छन् तिनीहरू, मैदानभरि जहाज छ, निकै धेरै जहाज रहेछन् भनेको उहाँले त्यसको सही एन्सर दिनुभयो। थुप्रो जहाज छ, तपाईँले देखिहाल्नुभयो यत्रो बिङ्गो जहाज, तर जमिनमै छन्, आकाशमा छैन। वाइड बढी छन् हामीसँग, सिम्पली स्पिकिङ जमिनमा। म भन्न चाहन्छु, ओभरअल गर्ने समय भएका जहाजहरूको इन्जिन ओभरअल गरिहाल्नुहोस्, कुनैको पार्ट्सहरू किन्नपर्छ, केही गर्नुपर्छ गरिहाल्नुहोस्। मेन्टेनेन्समा कुनै कमी रहनु हुँदैन, टाइमली मेन्टेनेन्स गर्नुहोस्, मेन्टेन गर्नुपर्छ। मेन्टेन गर्नका लागि मेन्टेनेन्समा पठाउनु पर्यो, मेन्टेनेन्स गर्नु पर्यो। स्पेयर पार्ट्स आवश्यक छ, खरिद्नुहोस्, चुस्त दुरुस्त राख्नुहोस्, डेस्टिनेसनहरू नयाँ खोज्नुहोस् इमिडिएटली। म युरोप गएर युरोपका महत्त्वपूर्ण देशहरूसँग कुरा गरिराखेको छु। युरोपका डेस्टिनेसन हाम्रा निम्ति खुल्ला हुनुपर्दछ। मैले फ्रान्ससँग कुरा गरेको छु, बेलायतसँग कुरा गरेको छु र हामीलाई फिल भएको छ अनावश्यक ढङ्गले हेलिकप्टर कहीँ कतै दुर्घटना भइहाल्यो भने त्यसमा न्यु खोजिएको छ। अरू देशमा पनि त्यस्ता कहिले कहिले हुन्छन्। हामीले सेफ्टी मेजरलाई अत्यन्त महत्त्व दिनुपर्छ। हाम्रो स्काई, हाम्रा फ्लाइट्स 100% सेफ्टीको ग्यारेन्टी हामीले गर्नुपर्दछ। No negligence at all, safety first, त्यसमा कुनै कम्प्रोमाइज हुनु हुँदैन।
र हामीले अरूलाई भन्दाखेरि पनि हामी भन्न सक्छौँ
मान्छे
पहाड नभएको कुन देश छ, तर हामीले पहाड छ भने पनि सेफ्टी मेजर अपनाउन सक्छौँ। र
सिक्किममा
हाम्रो क्याप्टनहरू, हाम्रो पाइलटहरू एक्सपिरियन्स छन्।